नमस्कार, म विष्णु पन्त। मेरो YouTube channel The World of Psychology अर्थात् मनोविज्ञानको संसारबाट यहाँहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न मनोवैज्ञानिक विषयहरू वा मनोवैज्ञानिक मुद्दाहरूमा जनचेतनामूलक वा जनजागरणमूलक छलफल गर्ने वा जानकारीहरू उपलब्ध गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रममा आज पनि म एउटा नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित भएको छु। आशा छ यहाँहरूले यो छलफललाई मन पराउनुहुनेछ। आजको छलफलको विषयको रूपमा मैले खास गरी टिनेजर्स साइकोलोजीलाई केन्द्र भागमा राखेको छु र यसको शीर्षक मैले बनाएको छु "What's in a teenager's mind", अर्थात् किशोर किशोरीहरूको दिमागमा के हुन्छ, एउटा वयस्क किशोर किशोरीको दिमागमा के हुन्छ भन्ने शीर्षकलाई आधार मानेर मैले यो छलफल गर्न चाहेको छु। खास गरी टिनेज भन्न साथ उमेरको हिसाबले हामीलाई थाहा छ, करिब 12-13 वर्षदेखि 19-20 वर्षसम्मको उमेरलाई टिनेज भनिन्छ। पढाइको हिसाबले कक्षा 8देखि कक्षा 12-13सम्मको उमेरलाई वा तहलाई, पढाइको तहलाई टिनेज भनेर परिभाषित गर्न सकिन्छ। त्यस्तै डेभलपमेन्टल साइकोलोजीको आधारमा भन्ने हो भने पुबर्टी वा यौवनावस्था र एडोलेसेन्ट किशोरावस्थाको कम्बाइन्ड एज अथवा उमेरलाई टिनेज भनेर भनिन्छ। मलाई लाग्छ जीवनको सबैभन्दा ऊर्जाशील उमेर हो यो। जोस, जाँगर सबैको हिसाबले ऊर्जाशील मैले भनिहालेँ। यो अत्यन्तै ऊर्जाशील उमेर हो। यो उमेरको हिसाबले, जोस जाँगरको हिसाबले आकाशको तारा खसाल्छु भन्ने आत्मविश्वासले भरिएको उमेर हो। अनि स्वास्थ्यको हिसाबले, खानपानको हिसाबले हाम्रो परम्परागत भनाइ पनि छ, ढुङ्गा खाए पनि पचाउन सक्ने उमेर हो यो। भनेको हाम्रो पाचन शक्ति त्यति फक्रिएको हुन्छ यो उमेरमा। अर्थात् शारीरिक विकासको हिसाबले यो अत्यन्तै ऊर्जाशील उमेर हो। हामीले त्यसरी बुझ्न जरुरी छ। सायद मान्छेले मागेर पाउने भए यही उमेर माग्दथे। यदि मागेर पाउने भए हामीले सायद सबैभन्दा बढी यही टिनेज अथवा पुबर्टी र एडोलेसेन्टको उमेरलाई माग्ने थियौँ। यौवनावस्था र किशोरावस्थाको समय सायद हामीले माग्ने थियौँ। सायद जीवनको सबैभन्दा बेस्ट, सबैभन्दा एक्सिलेन्ट, उत्कृष्ट उमेर यही हो भनेर भन्न सकिन्छ। वृद्धि विकास को हिसाबले पनि यो उमेर फक्रिँदो एउटा फुलसँग तुलना गर्न सकिन्छ। फक्रिँदो फुल र फक्रिँदो वयस अथवा यौवनावस्था, यौवन, त्यसले यो उमेरलाई ढकमक्क पारेको हुन्छ। वास्तवमा यो उमेरमा वृद्धि विकासकोले एउटा करिब करिब क्लाइमेक्स रूप लिइरहेको हुन्छ भने वृद्धि विकासको तीव्रता बढिरहेको हुन्छ। वृद्धि विकासको तीव्रता सँगसँगै नयाँ नयाँ अनुभवहरू, अनुभूतिहरू यो उमेरका किशोर किशोरीहरूले हासिल गरिरहेका हुन्छन्, सामना गरिरहेका हुन्छन्। विभिन्न खालका अनुभवहरू, अनुभूतिहरू, विभिन्न खालका समस्याहरू, विभिन्न खालका अवसरहरू, विभिन्न खालका रमाइलापनहरू, विभिन्न खालका बेखुसीका समयहरू, यी सबै हामीले भोगिरहेकै हुन्छौँ। र डेभलपमेन्टल साइकोलोजीमा महिलाहरूको, केटाहरूको अथवा केटीहरूको विकासका आफ्नै ढङ्गका लयहरू हुन्छन्, आफ्नै क्रमहरू हुन्छन्, आफ्नै विशेषताहरू हुन्छन्, जुन हामीले पार गरेकै छौँ, त्यसलाई हामी सबैले थाहा पाएकै कुरा हो। त्यसकारण वृद्धि, विकास, सुन्दरता, स्वास्थ्य, परिपक्वता, ज्ञान, सिपले एउटा निश्चित आकार र दिशा लिएको उमेरको रूपमा यसलाई लिन सकिन्छ। एउटा सेप वा आकार ग्रहण गरेको उमेर हो यो। म के बन्ने, म भविष्यमा के बन्ने, वर्तमानमा मेरो अवस्था के हो र मेरो उद्देश्य के हो, त्यो सबै कुराले परिपक्व बन्दै गरेको अवस्था हो यो। त्यसकारण के गर्दा ठिक र के गर्दा बेठिक भन्ने एउटा स्वज्ञान ले भरिएको एउटा उमेर हो यो। मान्छेले आफ्नो बारेमा आफै अथवा कुन ठिक हो कुन बेठिक हो, के ठिक हो के बेठिक हो, के गर्दा ठिक हुन्छ के गर्दा हुँदैन, त्यो खालको एउटा निश्चित बिलिफ सिस्टम, विश्वास प्रणाली बनिसकेको अवस्था हो। र यसलाई त्यसकारण मैले स्वज्ञान र स्वविश्वास प्रणालीको विकास भएको उमेरको रूपमा अर्थात् कग्निटिभ डेभलपमेन्टको हिसाबले, संज्ञानात्मक विकासको हिसाबले यो चाहिँ त्यो आकार लिएको अवस्था हो। त्यसकारण यसलाई मनोवैज्ञानिक हिसाबले, मनोवैज्ञानिक विशेषताको हिसाबले age of storm and stress पनि भनिन्छ, आँधी र तुफानको उमेर पनि भनिन्छ। किनभने आँधी र तुफानको उमेर भन्नाले यो उमेरका किशोर किशोरीहरूलाई धेरै तनावहरू आएका हुन्छन्, स्टर्म आँधी र तुफानहरू आएका हुन्छन्, थुप्रै अवसरहरू आएका हुन्छन्, थुप्रै समस्याहरू आइरहेका हुन्छन्, थुप्रै राम्रा कुराहरू र थुप्रै नराम्रा अनुभवहरू सबै आएका हुन्छन्। त्यसकारण यसको हिसाबले थुप्रै विषयवस्तुको हिसाबले age of storm and stress, आँधी र तुफानको उमेर हुन्छ। वर्तमानको चिन्ता छ एकातर्फ, वर्तमानका समस्याहरू समाधान गर्नुपर्नेछ, अर्कोतर्फ भविष्यको बाटोको तय गर्नुपर्नेछ। भविष्य र वर्तमानको बिचमा जुन एउटा एडजस्ट अथवा समन्वय गर्नुपर्नेछ, त्यसले थुप्रै चुनौतीहरू थपेको हुन्छ, सिर्जना गरेको हुन्छ। त्यसकारण यो उमेर age of storm and stress, आँधी र तुफानको वर्ष भन्न सकिन्छ। त्यस्तै डेभलपमेन्टको हिसाबले पनि हामीमा थुप्रै नयाँ कुराहरूको विकास भइरहेको हुन्छ, नयाँ अनुभवहरू हासिल भइरहेका हुन्छन्। त्यसकारण यसले एउटा छुट्टै एउटा नयाँ समस्याहरू पनि, नयाँ अवसरहरूको पनि सिर्जना गरेको हुन्छ, नयाँ कठिनाइहरूको पनि र नयाँ समाधानहरूको पनि अवस्था सिर्जना गरेको हुन्छ। त्यसकारण यस्तो अवस्थामा, त्यसो भए यस्तो अवस्थाका टिनेजर्सहरूको माइन्डमा के हुन्छ त, किशोर किशोरीहरूको दिमागमा के हुन्छ त भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। र यदि मलाई सोध्नुहुन्छ भने, यदि मेरो अनुभवले, मेरो ज्ञानले, मेरो आजसम्मको ज्ञानको संश्लेषणको आधारमा भन्ने हो भने टिनेजर्सहरूको माइन्डमा सबैभन्दा फर्स्ट कुरा हुन्छ curiosity of love and sex. प्रेम र यौनको बारेमा हुने उत्सुकता उनीहरूको दिमागमा सबभन्दा बढी हुन्छ मेरो विचारमा। किनभने उनीहरूमा त्यो खालको विशेषताहरू भर्खर भर्खर विकास भएको हुन्छ र उनीहरूले त्यसलाई छुट्टै आनन्दित बनाएको हुन्छ। कतै आनन्दित त कतै त्यसले नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ अनुभूतिहरू दिएको हुन्छ र उनीहरू बिस्तारै प्रेम र सेक्सको बारेमा धेरै जान्न चाहन्छन्, धेरै क्युरियोसिटी हुन्छ, उत्सुकता हुन्छ।
के हो त्यो वास्तवमा, प्रेम के हो, सेक्स के हो, त्यसको अनुभूति के हो, त्यसको यात्रा सुरु भएको हुन्छ र त्यसले उनीहरूलाई पृथक अनुभव दिइरहेको हुन्छ। यसले एकातिर तनाव पनि दिइरहेको हुन्छ, स्ट्रेसहरू, र अर्कोतिर केही आनन्दहरू पनि दिइरहेको हुन्छ। एउटा छुट्टै एउटा नयाँ अनुभव, नयाँ अनुभूतिहरू दिइरहेको हुन्छ। यो दुइटै अनुभूतिहरू हामीसँग हुन्छ। त्यसकारण दोस्रोमा भन्नुहुन्छ भने त्यो पनि लभ एन्ड सेक्ससँगै सम्बन्धित छ। एट्र्याक्सन अफ अपोजिट सेक्स, विपरीत लिङ्गीहरूप्रति बिस्तारै आकर्षित भइरहेको अवस्था हो। यो सुरुदेखि हामीले हेऱ्यौँ भने विपरीत लिङ्गीहरूप्रतिको आकर्षण यहीँबाट सुरु हुन्छ, अर्थात् यसको सुरुवातदेखि, टिनेजको सुरुवातदेखि त्यो आकर्षण बढिरहेको हुन्छ। त्यसकारण अपोजिट सेक्सहरूप्रति बढी ध्यान दिने अवस्था हो यो। तेस्रोमा छ केटा साथी वा केटी साथीको बारेमा विशेष ध्यान राख्ने, ध्यानमग्न हुने, डुब्ने त्यो अवस्था हुन्छ। चौथोमा भन्नुहुन्छ भने प्रेम र यौनमा जुन त्याग, समर्पण र लगावको भाव हुन्छ, त्यससँग सम्बन्धित जुन हामीले कथाहरू पढेका हुन्छौँ, फिल्महरू हेरिरहेका हुन्छौँ, जुन समाचारहरू सुनिरहेका हुन्छौँ, त्यसको प्रभाव तिनीहरूको दिमागमा हुन्छ र त्यसको प्रभावले उनीहरूमा त्यो भावको विकास भएको हुन्छ, फक्रिएको हुन्छ। र उनीहरूले पाँचौँ नम्बरमा इमोसनल्ली आफूलाई पनि बेस्ट क्यान्डिडेटको रूपमा पेस गर्न चाहन्छन्, एक्सपोज गर्न चाहन्छन् र त्यो अभ्यास उनीहरूले आफ्नो ढङ्गले गरिरहेका हुन्छन्। त्यस्तै छैठौँ नम्बरमा उनीहरूले त्यसकै लागि स्वास्थ्य, सरसफाइ, बोलीचाली, संस्कारमा विशेष ध्यान दिएका हुन्छन्, फिटनेसमा बढी ध्यान दिएका हुन्छन्। अनि सोसलाइजेसन, एडजस्टमेन्ट, सोसल एडजस्टमेन्टमा उनीहरूले विशेष ध्यान दिएका हुन्छन्। र त्यसकारण यो अवस्था हुन्छ। त्यसकारण उनीहरूको केन्द्र भागमा एट्र्याक्सन हुन्छ, अरूलाई कसरी आकर्षित गर्ने, खास गरी विपरीत लिङ्गीहरूलाई कसरी आकर्षित गर्ने, साथीभाइहरूलाई कसरी आकर्षित गर्ने, अरूभन्दा आफू कसरी अब्बल हुने, त्यो कुरामा उनीहरूको ध्यान आकृष्ट हुन्छ। आफ्नो क्षमता अनुसार, आफ्नो कला सिप अनुसार, आफ्नो प्रतिभा अनुसार उनीहरूले अरूलाई एट्र्याक्सन गर्ने आफ्नो तयारीहरू गरिरहेका हुन्छन्। त्यसमा उनीहरूको ध्यान केन्द्रित हुन्छ। त्यसमा उनीहरूको दिमागमा महत्त्वपूर्ण कुरा त्यो हुन्छ एट्र्याक्सन। र यो उमेरमा अर्को एउटा नयाँ विशेषता हुन्छ, उनीहरू घर परिवारभन्दा पनि बढी साथीभाइहरूमा विश्वास गर्छन्, डिपेन्ड हुन्छन्, आधारित हुन्छन्। त्यस कारण धेरै मान्छेहरू साथीभाइकोमा जान चाहने, साथीभाइसँगै घुलमिल हुन चाहने, खेल्ने, रमाउने, घुम्ने त्यो उमेर जे हुन्छ टिममा हुने, साथीभाइहरूको बिचमा रमाउने त्यो उमेर हो। अब यो जति पनि आठवटा मैले विशेषता बताएँ त्यो मलाई लाग्छ फर्स्ट लभ एन्ड सेक्स, प्रेम र यौनसँग सम्बन्धित विषयहरू नै हुन्। त्यस्तै अब यो बाहेक अर्को उनीहरूको दिमागमा हुने कुरा हो क्यारियरको चिन्ता। किनभने उनीहरूलाई एउटा ठुलो चिन्ताले सताएको हुन्छ कि अब भविष्यमा म के बन्ने, त्यो उनीहरूले बाटो ठोस गरिसकेका हुन्छन्। त्यसमा म के बन्ने, कस्तो क्यारियर बनाउने भन्ने विषयमा उनीहरूको बहुत ठुलो चिन्ता हुन्छ, किनभने क्यारियरले नै उनीहरूको फ्युचरलाई निर्धारण गर्छ। त्यसकारण यो क्यारियरको चिन्ता उनीहरूमा हुन्छ र त्यसको साथसाथै उनीहरूमा हुने अर्को चिन्ता फ्युचर लाइफ, भविष्यको जीवनको बारेमा चिन्ता हुन्छ। भविष्यको जीवन भन्न साथ त्यहाँ मनी, प्रोपर्टीको कुरा आउँछ, क्यारियर भइ नै हाल्यो। त्यस कारण यो चिन्ताले उनीहरूलाई सताइरहेको हुन्छ। फ्युचरको बारेमा, भविष्यको बारेमा चिन्ता गर्नुपर्ने अवस्था हुन्छ। र अर्को उनीहरूको माइन्डमा हुने अर्को विषय हो कम्पिटिसन, प्रतिस्पर्धाको तयारी, प्रिपेरेसन अफ कम्पिटिसन। म कम्पिटिसनमा कसरी अगाडि जाने, कुन क्षेत्रमा मैले कम्पिटिसन गर्ने, कुन क्षेत्रमा गएँ भने म प्रतिस्पर्धामा अब्बल हुन सक्छु, मैले जित्न सक्छु, क्षेत्र निर्धारण उनीहरूको महत्त्वपूर्ण चिन्ताको विषय हुन सक्छ।
त्यसकारण उनीहरूले कम्पिटिसनको भावलाई सुरुदेखि उनीहरूले विकास गरिरहेका हुन्छन्। आफ्ना स्किलहरू, मैले कुन क्षेत्रमा अब्बल भएँ भने म कम्पिटिसनमा अगाडि जान सक्छु, प्रतिस्पर्धामा अगाडि जान सक्छु भन्ने कुरा उनीहरूले ठोस गरिसकेका हुन्छन्। र उनीहरूलाई यो उमेरमा एउटा गाइडेन्स, सही गाइडेन्स एन्ड काउन्सिलिङ हुन जरुरी छ। उनीहरूलाई सही गाइडेन्स भयो भने, सही गाइडेन्स पायो भने अभिभावकहरूबाट, शिक्षकहरूबाट, साथीभाइहरूबाट पनि, आफन्तहरूबाट पनि अथवा सिनियरहरूबाट पनि यदि सही गाइडेन्सहरू पायो भने, सही मार्गदर्शनहरू पायो भने, सही दिशा पक्रिन सक्यो भने उनीहरूको लाइफ सुन्दर हुन्छ र उनीहरूले त्यो खालको तयारी गर्न सामर्थ्य हुन्छन्। उनीहरू त्यो परिपक्वताका साथ त्यो तयारीहरू गरिरहेका हुन्छन्। त्यसकारण यो उमेर भनेको ठिक बेठिक छुट्याउने एउटा आफ्नै स्व विश्वास प्रणाली वा बिलिफ सिस्टम बनिसकेको अवस्था हो। स्वज्ञान, आफ्नै ढङ्गले मैले के गर्छु, के गर्दिनँ, कुन अवस्थामा कुन निर्णय गर्छु, कुनै पनि निर्णय उनीहरूले आफ्नै बलमा गर्न चाहन्छन्। त्यसकारण त्यो खालको एउटा विकास उनीहरूमा भइसकेको हुन्छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण उमेर हो भन्ने मलाई लाग्छ, टिनेज। र अब नेपाली टिनेजर्सहरूको कुरा गर्ने हो भने, नेपाली किशोर किशोरीहरूको कुरा गर्ने हो भने पनि बडो दर्दनात्मक छ। र उनीहरूले यही नेपालको एउटा समस्या छ, त्यो के भने विदेश पलायन, अर्थात् नेपालमा भविष्य छैन, आफ्नो देशमा भविष्य छैन र त्यसको लागि हामी विदेश जानुपर्छ भन्ने एउटा मान्यता जबरजस्त रूपमा विकास भइरहेको छ। यो कुराले सायद सबै नेपाली किशोर किशोरीहरूलाई प्रभावित गरेको छ। त्यसकारण उनीहरूलाई विदेश जाने एउटा तयारी गर्नुपर्ने चुनौती छ। भाषा पढ्नुपर्ने छ, पास गर्नुपर्ने छ, परीक्षा दिनुपर्ने छ त्यहाँ जानको लागि, अथवा त्यसको तयारीहरू गर्नुपर्ने, एकातर्फ 11-12 पढ्दै गर्नुपर्ने अवस्था छ। 11-12मा आफ्नो कुन विषय हो, कुन फ्याकल्टी हो, त्यो एउटा छँदैछ। त्यसपछि आफू त्यो पढिसकेपछि त्यसको इम्प्लिमेन्टेसनको लागि अथवा सुरक्षित भविष्यको लागि, सुरक्षित क्यारियरको लागि उनीहरूले विदेश जानुपर्ने एउटा बाध्यता बनेको छ धेरै किशोर किशोरीहरूमा। त्यसकारण यही 11-12 पढ्दा पढ्दै उनीहरूले विदेशका युनिभर्सिटीहरूको बारेमा खोजबिन गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ र उनीहरूले साथीभाइहरूको एक्सर्साइजहरूलाई निहाल्नुपर्ने हुन्छ र कहाँ जाँदा म फिट हुन्छु, कहाँ जानु मेरो लागि उत्तम हुन्छ भन्ने कुराको निर्णय उनीहरूले गरिरहनुपर्ने हुन्छ। त्यसकारण यो विदेश पलायनको तयारी पनि नेपाली किशोर किशोरीहरूको लागि एउटा चुनौतीको विषय बनेको छ र सायद यही उमेरमा गर्नुपर्ने हुन्छ। उमेरको हिसाबले यो काँचो उमेर हो। यो खालको विदेश जाने निर्णय गर्ने उमेर त होइन वास्तवमा, तर पनि यहाँको परिस्थिति, यहाँको माहौलले गर्दा 11, 12 पास गरिसकेपछि विदेश जाने सबैभन्दा ठुलो लहर हामीले देख्न सक्छौँ। किनभने ब्याचलर पास गरेर जाँदा उनीहरूको 4 वर्ष यहीँ बित्छ र 4 वर्षपछि फेरि उनीहरूले त्यही स्ट्रगल गर्नुपर्ने हुन्छ, त्यही सङ्घर्ष गर्नुपर्ने हुन्छ जिरोदेखि। र त्यो 4 वर्षपछि जाने सोच बनाउनुभन्दा 12 पास गरेपछि जाँदा त्यो 4 वर्षमा आफू सेट भइसकिन्छ भन्ने मान्यताले उनीहरूमा यो 12 पास गरेपछि जानैपर्छ भन्ने सोच विकास भइरहेको हुन्छ। त्यसकारण यो चुनौती नेपाली किशोर किशोरीहरू, युवा युवतीहरूमा थपिएको छ र विदेशको तयारी गर्नुपर्ने एउटा बाध्यता बनेको छ। र कोही विदेश नजाने सोच भएका किशोर किशोरीहरूले पनि यहाँ भविष्यको चिन्ताका साथ यही सङ्घर्षका रूपहरू, खाकाहरू तय गर्नुपर्ने अवस्था छ, चुनौतीपूर्ण अवस्था छ।
किनभने आजसम्मको अनुभवले के देखाउँछ भने बरु विदेश जाने चुनौतीलाई सामना गर्नु सहज हुन सक्छ, त्योभन्दा असहज यहीँ बसेर सङ्घर्ष गर्नु छ। नेपालमै बसेर कामको खोजी गर्नु, क्यारियरको खोजी गर्नु, जबको खोजी गर्नु, कमाइको खोजी गर्नु ज्यादै चुनौतीपूर्ण छ। त्यो सायद धेरै कम मान्छेहरूले मात्रै त्यो सौभाग्य प्राप्त गर्न सक्छन्। नेपालमा पाउने भनेको सरकारी जागिरहरू, शिक्षक, लोकसेवा, यी सीमित ठाउँहरू हुन्छन् र त्यसको तुलनामा, त्यो प्राप्त गर्ने सम्भावनाको तुलनामा विदेश जाने बाटो सजिलो बन्न सक्छ। त्यसकारण बिस्तारै नेपाल यस्तो देश बन्दैछ जसले युवाहरूलाई बाहिर सप्लाई गर्ने देशको रूपमा बन्दैछ। हामीले देश बनायौँ भनेर भाषण गरिरहेका छौँ, हाम्रा नेताहरूले भाषण गरिरहेका छन्, तर वास्तवमा युवाहरूको दिमाग, युवाहरूको माइन्डमा के छ भनेर हामीले सोच्यौँ भने यहाँ उनीहरूको भविष्य सुदृढ छैन। र उनीहरूलाई कसैले यहाँ बस्ने युवाहरू जो यहाँ बसे उनीहरूको अनुभव हामीले सुन्यौँ भने उनीहरूको एउटै निष्कर्ष, नेपालमा बसेर गल्ती गरियो भन्ने निष्कर्ष छ। किनभने यहाँ अवसरहरू एकदम कमी छन् र त्यो अवसरहरू पनि एउटा सिस्टमको आधारमा छैन। त्यो राज्यले त्यो खालको नीति लिन सकेको छैन। हामीले अवसरहरूको कसरी समुचित व्यवस्थापन गर्न सक्छौँ, कसरी आम मान्छेहरूलाई बाँड्न सक्छौँ, त्यसको बारेमा राज्यको सही नीति छैन। त्यसकारण युवाहरूमा एउटा विदेश मोहले पिरोलिरहेको छ। खास गरी किशोर किशोरीहरूलाई त्यसले सताइरहेको छ। जुन 12 पछि पढ्न जानेहरू छन्, 12 कक्षापछि विदेश जाने सोचाइरहेका छन्, त्यो समूह सबभन्दा बढी छ। विदेश पलायनका विभिन्न उमेर समूहको अध्ययन गर्ने हो भने त्यो उमेर समूहले सबभन्दा बढी उमेर समूहको छ, यही उमेर समूहको छ। त्यसकारण यो चुनौती नेपालमा थपिएको छ र मैले भनिहालेँ। त्यसकारण आजको विषय मैले खास गरी यो विषय मलाई धेरै पहिलादेखि राख्न मन लागेको थियो। एउटा सानो आफ्नो संश्लेषण मैले संक्षिप्तमा राख्न खोजेँ। खास गरी किशोर किशोरीहरूको दिमागमा के हुन्छ त, किन हामीले हेऱ्यौँ त्यो त मान्छेको डेभलपमेन्टल साइकोलोजी अनुसार, मान्छेको उमेर अनुसार, वृद्धि र विकास अनुसार, ग्रोथ एन्ड डेभलपमेन्ट अनुसार मान्छेहरूको दिमागमा विभिन्न सोचहरू, चिन्तनहरू हुन्छन्, विभिन्न इच्छाहरू, रुचिहरू हुन्छन्। त्यही आधारमा विचारहरू बनेका हुन्छन्, दृष्टिकोणहरू बनेका हुन्छन्। त्यसको हामी हेर्न सक्छौँ। त्यसको टिनेजर्सहरू अर्थात् खास गरी किशोर किशोरीहरूमा के हुन्छ त, के छ त भन्ने कुरा महत्त्वपूर्ण छ। मलाई लाग्छ यो महत्त्वपूर्ण विषय हो। र उनीहरूको दिमागमा, मैले भनिहालेँ, उनीहरूको मस्तिष्कमा आम रूपमा हेऱ्यो भने सबैभन्दा पहिलो चाहिँ लभ एन्ड सेक्स, प्रेम र यौनसँग सम्बन्धित क्युरोसिटी हुन्छ, उत्सुकता हुन्छ, त्यो एट्र्याक्सन हुन्छ प्रेमप्रति अथवा विपरीत लिङ्गीप्रतिको एट्र्याक्सन उनीहरूको दिमागमा हुन्छ। त्यसले उनीहरूलाई निकै प्रभावित गरिरहेको हुन्छ। त्यससँग सम्बन्धित लिटरेचर, साहित्यहरू, जानकारीहरू, सूचनाहरूमा उनीहरूको विशेष ध्यान हुन्छ। र उनीहरूले प्रेममा लीन भएका साहित्यहरू सिर्जना गर्ने उमेर पनि हो यो, र त्यो गीतहरू गन्काउने, त्यसमा डुब्ने उमेर पनि हो, प्रेममा डुब्ने उमेर पनि हो, प्रेम र यौनको नसामा डुब्ने उमेर पनि हो, त्याग, समर्पण र बलिदानमा डुब्ने उमेर पनि हो। यो जोस र होस हुन्छ भनिन्छ यो उमेरका किशोर किशोरीहरूमा, र बढी जोस हुन्छ भन्ने हाम्रो आम पहिलेदेखिको एउटा सामाजिक संश्लेषण हामी सुन्न सक्छौँ। युवाहरूमा जुन जोस हुन्छ त्यसलाई होस पुर्याएर प्रयोग गर्न सक्यो भने त्यो निपुणतामा पुग्छ भन्ने हाम्रो सामाजिक निष्कर्षहरू सही नै छन्। त्यसकारण उनीहरूमा एक खालको जुन क्षेत्रमा उनीहरूको लगाव हुन्छ त्यो क्षेत्रमा उनीहरूको त्याग, तपस्या, समर्पण हुन्छ, त्यो डेभलप भएको हुन्छ र उनीहरूले सबै कुरा त्यहाँ त्याग गर्न सक्छन्, बलिदान गर्न सक्छन् आवश्यक पर्दाखेरि। सायद आन्दोलनहरूमा, सङ्घर्षहरूमा, लडाइँहरूमा सबभन्दा बढी यही उमेरका किशोर किशोरीहरूले भाग लिएका हुन्छन् र उनीहरूको त्यसमा सबैभन्दा बढी त्याग, तपस्या, बलिदान रहेको हुन्छ। त्यस्तै गरी उनीहरूले आफूलाई इमोसनल्ली पनि एउटा बेस्ट क्यान्डिडेटको रूपमा पेस गर्ने, उनीहरूको अर्थात् माइन्डको एउटा सेन्टरमा, उनीहरूको क्युरियोसिटीको एउटा सेन्टरमा एट्र्याक्सन हुन्छ। अब कसरी अरूलाई एट्र्याक्ट गर्ने, आकर्षित गर्ने, त्यो उनीहरूको केन्द्र भागमा हुन्छ उनीहरूको दिमागको। र त्यस्तै गरेर उनीहरूको दिमागमा क्यारियरको सबैभन्दा बढी चिन्ता हुन्छ। क्यारियर अर्थात् म के बन्ने, म के बन्यो भने सही निर्णय हुनसक्छ भन्ने आधारमा उनीहरूले एउटा त्यो चिन्ता उनीहरूको दिमागमा हुन्छ र उनीहरूले त्यसको एउटा डिसिजन गरिसकेका हुन्छन्। त्यस्तै फ्युचर लाइफ अन्तर्गत उनीहरूले खास गरी मनी, प्रोपर्टीको बारेमा बढी चिन्ता हुन्छ। उनीहरूको अहिलेको अवस्था के छ, अहिलेको अवस्था भन्नाले उनीहरूको पुर्ख्यौली सम्पत्ति, अहिलेको अवस्था र फ्युचरमा उनीहरूले के गर्न सक्छन्, के गर्यो भने त्यसमा सुदृढ हुन सकिन्छ, कमाउन सकिन्छ, त्यसको बारेमा उनीहरूलाई चिन्ता हुन्छ। कम्पिटिसनको तयारी, त्यसको लागि उनीहरूले कम्पिटिसनको तयारी गरिरहेका हुन्छन्। स्किलहरू डेभलप गर्ने, सिपहरू, क्षमताहरू, प्रतिभाहरूको विकास गर्ने र त्यसलाई प्रतिस्पर्धात्मक बनाउनेतिर उनीहरूको ध्यान हुन्छ। त्यसमा सही गाइडेन्स एन्ड काउन्सिलिङको आवश्यकता पर्छ। त्यसकारण मैले भनिहालेँ, यी कुराहरू एउटा टिनेजर्सको दिमागमा हुन्छन् र त्यसभन्दा बढी नेपाली टिनेजर्सहरू, नेपाली किशोर किशोरीहरूको सवालमा हेर्ने हो भने जब उनले 11-12 पास गर्छन्, 12 पास गर्छन्, 11-12 पढ्दा पढ्दै उनीहरूले 10 कक्षा पास गरिसकेपछि उनीहरूले 11-12 सँगसँगै उनीहरूले विदेशको तयारी गर्छन्। एकातर्फ विदेश जानको लागि भाषाको तयारी गर्छन् भने, कलेजहरूको सर्च गर्छन् भने, ठाउँहरूको सर्च गर्छन् भने अर्कोतर्फ उनीहरूले आफ्नो पढाइको तयारी गर्छन्। यसरी समानान्तर रूपमा उनीहरूले अगाडि जान्छन् र 12 पास गर्न साथ उनीहरूले विदेशको यात्रालाई निकट बनाउन चाहन्छन्, त्यसलाई कार्यान्वयनमा लैजान चाहन्छन् तुरुन्तै। यो समस्याले नेपाली युवाहरू गाँजिएका छन्। मैले यो टिनेजर्सको माइन्डमा के हुन्छ अथवा नेपाली युवाहरूको दिमागमा के हुन्छ, नेपाली किशोर किशोरीहरूको दिमागमा के हुन्छ, खास गरी किशोर किशोरीहरूको दिमागमा के हुन्छ, टिनेजर्सको दिमागमा के हुन्छ भन्ने प्रश्नको उत्तरमा मैले आफ्नो अनुभवमूलक, मैले आफ्नो ज्ञान, सिप, क्षमताको संश्लेषणमूलक एउटा निष्कर्षलाई मैले बुँदाको रूपमा पेश गरेँ। यसमा तपाईँलाई यो विषय कस्तो लाग्यो, सुझावसहित आजको छलफललाई यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।